अब खरानी दलिदिने हो यिनलाई त। अब त्यही हो, खरानी मोसो लगाइदिने हिँडिदिने। अब बरु पब्लिकलाई बरु उठाइन्छ, यिनी नेताहरूलाई अब गरिन्न सर।
हामी यति बेला यो तुलसीपुर उपमहानगरपालिका हुँदै शान्तिनगर भएर भोबे गाउँपालिका हुँदै यो सुर्खेत जाने बाटो यो मथेल्नो बाटोमा छौँ। तपाईँ यी बाटोमा सायद नहिँडेको कोही पनि हुनुहुन्न होला। यो बाटोको अवस्था एकदमै एकदमै बिजोग रमाइलो छ, बिजोग रमाइलो। अब तिज पनि आइसकेको छ। तिजमा हाम्रो महिला दिदीबहिनी आमाहरू माइत जाने चलन छ। यो बाटोमा कसरी जानुहुन्छ होला माइत? यति पीडा छ यो बाटोमा हिँड्दै गर्दा। यो सायद यो बाटो कहिले बन्छ भन्ने पनि अझै थाहा छैन। धेरै चुनावी एजेन्डाहरू आए, बाटो बनाउँछौँ हामीले, यो मथेल्नो बाटोमा भएका सबै पुलहरू बनाउँछौँ, बन्दैछन् भन्ने जस्ता कुरोहरू धेरै आएका थिए। तर अहिलेसम्म पनि के बन्दैछ, कहाँ भयो, के भयो भन्ने कुनै अत्तो पत्तो छैन। यति बेला यो बाटोको अवस्था कस्तो छ, के भन्नुहुन्छ यहाँ हिँड्ने हाम्रा स्थानीयहरूले, जस्ताको तस्तै तपाईँहरूको सामु राख्न चाहन्छौँ र तपाईँहरू के भन्न चाहनुहुन्छ? के साँच्चीकै चुनावी एजेन्डा मात्रै हो त? फेरि नयाँ चुनाव आउन लागिसक्यो, अहिलेसम्म यो बाटोको अवस्था उस्तै छ। यो विषयमा तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट लेख्न नबिर्सिनु होला। र यो भिडियो जसले हिजोका दिनमा चुनावी एजेन्डा बनाएर आएका थिए त्यहाँसम्म पठाइदिनु होला, ताकि उनीहरूलाई भोलिका दिनमा फेरि पनि यही बाटो हिँड्दा लाज लागोस्, लाज। कस्तो छ बाटोको अवस्था?
बाटो छ अवस्था जीर्ण छ। बाटो त साह्रै गाह्रो छ हेर्नुहोस्। बाटो त हाम्रो बाटो हे भगवान्, बरु हाम्रो जग्गै खेती हो, बारी पर बाटैमा छ घर, बरु जग्गा लैजाओस्, बाटो बनाओस्, हाम्रो प्रतिज्ञा छ हजुर। छिटो बना, छिटो भन्दा छिटो बनाउनु पर्यो हाम्रो बाटो। रात दिन मेरो छोराहरू बजार जान्छन्, जोइ छोराछोरी बजार बस्छन्, घर बिहान काम गर्न आउँछन्, ट्र्याक्टर छन् यति डाँडामा बाटो माथिएर। अनि यहाँ त असाध्यै उ छ त गाह्रो गाह्रो।
के भन्थे पहिला चुनावमा आउँदाखेरि, के भन्थे नेताहरूले?
नेताहरूले भोट हाल्छौँ, हामीलाई भोट हाल्नु, हामीले बाटो बनाउँछौँ, अनि पानी खानेपानी हेर्छौँ, बाटो हेर्छौँ, अनि हजुरको सबै सहुलियत बनाइदिन्छौँ भन्थे। खै नेता कता गए कता थाहा छैन।
फर्केर आए कि आएनन्?
आएनन्, आएनन्, अझ त आउन्नन्। उहिले त नमस्ते गर्न आउँथे हजुर, अहिले त आउन्नन्।
अब फेरि चुनाव आउँदैछ, अब फेरि यही बाटो बनाउँछ भनेर आउँछन्, अब के गर्नुहुन्छ?
अब हामीले भोटै दिन्नौँ हेर्नुहोस्।
घरै बस्ने बरु।
घरै बस्ने, घरै सुत्ने, बरु भोट नहाल्ने, यही छ हाम्रो प्रतिज्ञा। हेर्नु, उनीहरूले फोन नगर्दासम्म कि आफूले फोन गर्नु पऱ्यो कि उनीहरूले फोन गर्नु पऱ्यो, बल्ल सुत्छु म, नत्र मलाई निद लाग्दैन। मेरा दुईवटा छोरा छन्।
होला,
कहाँदेखि आउनुभयो सर?
म त यहीँबाट पाँच छवटाबाट।
ए, जाने कहाँ बजार हो?
हजुर हजुर सर।
यो बाटो कस्तो छ?
बाटो छैन सर, दयनीय अवस्था छ सर।
के भन्न चाहनु नेताज्यूलाई?
नेताज्यूलाई त के भन्ने हो, नेताज्यूले आफ्नो गोजी भर्छ, बाटोको वास्ता गर्दैन सर, त्यही त हो नि।
चुनावमा आउँदा के भनेको थिए याद छ?
चुनावलाई याद छ सर, एकदम याद छ, बिर्सेको छैन सर।
बिर्सिनु भएको छैन।
चुनावमा जति भनेको छ, अब आउने चुनावमा गर्ला नि।
अब भन्छन् त फेरि मिसन 84 भनेर के भन्नुहुन्छ?
अब त यिनीहरूलाई त उयो अब खरानी दलिदिने हो यिनलाई त। अब त्यही हो, खरानी मोसो लगाइदिने हिँडिदिने। अब बरु पब्लिकलाई बरु उठाइन्छ, यिनी नेताहरूलाई अब गरिन्न सर। बाटोको दयनीय अवस्था हेर्नु सर, बाटोको बिजोको अवस्था हेर्नु, के हेर्नु सर, त्यही छ।
के नाम दाजु हजुरको?
लोकराज खनाल।
कहाँ जाँदै हुनुहुन्छ?
ए भम्के यहीँ बाहिर।
ए, के छ यो बाटोमा ओहोरदोहोर गर्दा कतिको मजा आउँछ?
मजा त के आउने, अब प्यासेन्जरलाई सोध्नु कति मजा आउँछ। अब त्यो त देख्नु भएको छ, बाध्यता छ, अब के गर्नु अहिले।
मजा होइन,
बाटो कति गाह्रो छ हिँड्नु।
के छ आमा, यो बाटोमा हिँड्दाखेरि कस्तो हुन्छ महसुस?
बस्नु त कस्तो हुन्छ सर, हिँड्दा त झाँकर झुक्क पार्छ एकदम, नबिरामी पनि बिरामी हुने जस्तो छ बाटो त।
के भन्न चाहनुहुन्छ? बाटो बनाइदिने मान्छे अगाडि भोट माग्न गएको थिएनन्, के भन्थे?
पहिला भोट माग्ने बेला त बनाइदिउँला अनि बाटो गराइदिन्छ दिनुहोस् अनि भन्नुहुन्छ कि भोट रातै कता जान्छ कता नेताहरू।
फेरि चुनाव आउनु लागिसक्यो, बाटो बन्दैन।
आँखा बन्द भएर हालेको भोट हो के हामीले त।
बाटो बन्दैन, अब के गर्ने,
यहाँ त बरु छ अझै हाम्रो साबिकको एक नम्बरमा जाने हो भने त मान्छे त फेन्ट हुन्छ। कस्तो छ कस्तो, न बाटो छ न घाटो छ।
अब सर यो मेन बाटो यस्तो भयो, अरू त त्यसो नि मेन बाटो।
अब आएपछि त कालो मोसो लगाएर दलेर पठाउने हो, चाहे जोसुकै हुन्छ। भमकेतिर त्यही हो सब। अब त जोसुकै आउँछ त्यसलाई त कालै मोसो हो के
चुनावमा आउँदाखेरि बाटो बनाउँछ सब भने होइन,
सबै भने अहिले ठगे। जो जौन जोगी आए पनि कानै छिरेको हामीलाई त
अनि बाटोमा पनि पुल बन्दैछ के के भन्ने हल्ला थियो त, के छ त्यो? पुल बन्छ जस्तो छ?
हल्ला मात्रै हो।
हल्ला मात्रै हो यो त, बेकार हो।
भने कि त बन्न लागेपछि काम सुरु भयो भने बल्ल विश्वास होला, नत्र पनि छैन।
यता अलिक खचरै छ, तलको भन्दा तल्लोपट्टिको भन्दा यतापट्टिको।
के भन्न चाहनुहुन्छ?
के भन्ने अब, हामीले के भनेर हुन्छ र, अब बनाउने मान्छेले बनाइदिन्न त हामीले के भन्ने?
कतिको पीडा हुन्छ बाटोमा हिँड्दा?
पीडा त अब बाइकमा हिँड्ने गाडीमा हिँड्ने मान्छेलाई अलिअलि भइहाल्छ।
पीडा छ। जाँदै हुनुहुन्छ?
तुलसी।
बाटोमा कतिको मजा आउँछ हिँड्दा?
बाटोमा हिँड्दा मजा हुँदैन, बाटो बिग्रिएको छ धेरै।
के भन्न चाहनुहुन्छ?
यो बाटो छिटोभन्दा छिटो बनाइदिएपछि सबैलाई सजिलो हुन्थ्यो।
कति भयो छिटो बनाइदिए हुन्थ्यो भन्न लागेको तपाईँहरूले?
यो त धेरै भइसक्यो, लगभग 5-6 वर्षभन्दा बढी भइसक्यो।
अहिलेसम्म केही छैन?
छैन।
बाटोको अवस्था एकदम गम्भीर छ। हेर्नुहोस् यस्तो छ खाल्टाखुल्टी।
के भन्न चाहनुहुन्छ?
अब के भन्नु, यहाँ जति भने पनि हुन्न।
कति भयो यो बाटो बनाइदिए हुन्थ्यो भन्न लाग्यो तपाईँले?
अब मैले चलाउन लागेको 2 वर्ष थियो।
2 वर्ष जति भइसक्यो। कतिको मजा आउँछ बाटोमा हिँड्दा?
अब योभन्दा त के भन्ने र, धेरै गाह्रो छ।
दिदी कहाँ जाँदै हुनुहुन्छ? माइत हो? ए घर हो। तिज पनि आयो, अनि यो बाटोमा प्राय अटोमा हिँड्नुहुन्छ होला होइन? के छ यो बाटोको अवस्था?
बाटो त अब राम्रो बनाइदिए हुन्थ्यो भन्ने जस्तो हुन्छ, हिँड्न पनि डर।
घर कुन ठाउँ तपाईँको यहाँ?
यहाँ शान्ति
पाती टाकुरा। प्राय यो बाटो हिँडिराख्नुपर्छ। कतिको सास्ती पीडा छ यो बाटो हिँड्दा?
पीडा त बिरामी हुन्छ।
राम्रो मान्छे बिरामी हुन्छ। कति भयो तपाईँहरूले बाटो बन्दै हुन्थ्यो यस्तो भन्नु लागेको कति भयो लगभग?
अब यो बाटो बिग्रेकोदेखि हामीले भनेको भनेको गर्छौँ मात्रै, अब जति
भन्न लागेको पनि धेरै भयो।
के बन्दैन?
भने पनि बन्दैन, बाटो बन्न सक्दैन जति भने पनि। अब के गर्नु, भन्दा भन्दै पनि थाकिसक्यो।
अगाडि चुनावमा पनि त बाटो बनाउँछ भन्यो होला नि त मान्छेले।
भन्नुहुन्छ।
अब फेरि चुनाव आउन लागिसक्यो।
हजुर।
बन्दैन बाटो। त्यो बाटो कतिको मजा आउँछ यात्रा गर्दा?
बाटो त पुरै छैन न यहाँ त, कस्तो छ कस्तो, सधैँ गाडीहरू बिग्रिरहेको हुन्छ, त्यही नै हो।
के भन्न चाहनुहुन्छ?
अब छिटै बाटो बनाएर राम्रो हो।
कति भयो छिटै बन्दै हुन्थ्यो भन्नु लाग्यो आशा राखेको तपाईँहरूले?
अब सबभन्दा त छिटै स्टार्ट भएर राम्रो हुन्थ्यो कामको लागि। अब धेरै अटोहरू बिग्रिरहेको हुन्छ, गाडीहरू बिग्रिरहेको हुन्छ, त्यही हो।
समस्या छ।
समस्या धेरै समस्या अनि यो त बाटो त्यस्तै छ, हिँड्नै गाह्रो छ।
यही बाटो आउनुभएको हो? कस्तो छ बाटोको अवस्था? के भन्न चाहनुहुन्छ? बाटो बन्दै राम्रो हुन्थ्यो होइन? कतिको जोखिम छ बाटो हिँड्दै गर्दा? गाह्रो छ। के नाम सर हजुरको?
मेरो नाम गोविन्द सुवेदी।
अटो चलाउनुहुन्छ?
हजुर हजुर, म अटो चलाउँछु।
कतिको मजा आउँछ यो अटोमा हिँड्दै गर्दा?
यो त मैले अटो चलाउन लागेको लगभग 3 महिना जस्तो भयो होइन।
ए
तर यो 3 महिनाको अवधिमा तपाईँको एकदमै यो बाटोको अवस्था एकदमै नाजुक के, तपाईँको कतिखेर कहाँ गएर गाडी बिग्रिने हो कि कहीँ एक्सिडेन्ट हुने हो कि के हुने हो केही कुराको थाहा छैन। तर पनि यहाँको स्थानीय सरकार कसैको पनि ध्यान गएको छैन होइन। तर पनि यहाँ मर्मत समारको काम त भयो होइन, तपाईँको अटो व्यवसाय मिलेर हल्का खाल्टाहरू पुर्ने काम पनि भयो, तर पनि देखेर पनि नदेखेको जस्तो कि यहाँको होइन सरकार निकाय अरू सबै कसलाई भन्ने, अब यही बाटो त हिँड्नुहुन्छ होला होइन, त्यहाँसम्म पुगोस् र त्यहाँबाट पनि अब फेरि
यो धेरैचोटि जनताहरू बोल्ने आवाज त उठाइरहन्छन् तर नसुनिया भयो, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। अब यो के हो भन्दाखेरि अब यो भनेर सुन्ने भन्दा पनि तपाईँको सुनी सुनी पचाएको जस्तो लाग्यो कि मलाई चाहिँ, किनभने लाज सरम पचिसक्यो, पचेर पनि काम नहुनु भनेको तपाईँको अब यहाँको अब फेरि पुनः चुनावमा यहाँको नेताहरू के आश्वासन देखाएर भोट माग्न आउने त्यो कुरालाई पनि ध्यान दिउँला होइन।
लाज सरम पचिसक्यो।
अबको दिनहरूमा यो बाटो छिटै मर्मत समार वा पुनर्निर्माण होस् भन्ने।
कतिन्जेलसम्म लाज सरम पचाएर यही बाटो ओहोर दोहोर गर्नुहुन्छ तपाईँ जुन हिजो चुनावमा यही बाटोका गल्ली गल्लीमा पुगेर हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै भाषण गर्नुभएको थियो नि, हो तपाईँ कतिन्जेलसम्म लाज सरम, अब त लाजले पनि लाज मानिसक्यो, तपाईँले लाज कहिले मान्ने? कमसे कम बाटो ठुलो फराकिलो पिचै पिच नबनाउनुहोस्, तर भएको खाल्टाखुल्टीलाई थोरै भए पनि मर्मत त गरिदिनुहोस्। तपाईँ अझै पनि मिसन 84 मिसन के के भन्दै हिँड्नुहुन्छ। कठै अवस्था। तपाईँले त्यो बेला मिसन भन्दै जितेको के के मिसन पुरा गर्नुभयो याद छ? याद छैन भने याद गर्नुहोला। अझै पनि समय केही बितेको छैन, आधा वर्ष मात्रै बितेको छ। काम गर्न चाहनुहुन्छ, काम गरेर देखाउँछौँ भन्ने सोच र भिजन छ भने अझै पनि आधा वर्ष बाँकी नै छ भन्दै यो बाटोको अवस्था दयनीय अवस्था छ।
तपाईहरुलाई कस्तो लाग्यो? तपाई जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गरेर त्यस्ता लाज बचेका, लाज शरम केही नभएका मान्छे कहाँ पुगाइदिनु।